कम्युनिस्ट मुलुक चीन नेपालसँग विशेष सम्बन्ध स्थापित गराउने मामलामा कतै पनि चुक्ने गरेको देखिन्न। नेपाललाई सुरक्षा संवेदनशीलताका हिसाबले समेत चीनले विशेष ढंगले लिने गरेको हुनाले चीनको महत्वमा परेको हुन्छ नेपाल। नेपाललाई उपयोग गरेर शक्तिशाली मुलुकहरूले चीन विरुद्धका गतिविधि तीव्र पार्ने डरका कारण पनि चीनले उच्च महत्व दिने गरेको छ। कूटनीतिक र राजनैतिक सन्तुलनता बढाउनकै लागि प्रधानमन्त्री प्रचण्डसँग चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलन सीपीपीसीसीका उपाध्यक्ष बाटरले आइतबार शिष्टाचार भेट गरेका छन्। चिनिया टोलीको नेतृत्व गर्दै नेपाल आएका बाटरले नेपाल चीन सम्बन्ध थप उचाइमा पुग्ने विश्वास व्यक्त गर्दै नेपाल उच्च प्राथमिकतामा पर्ने छिमेकी रहेको दावी समेत गरेका छन्। उनको साथमा चीनको कृषि तथा ग्रामीण क्षेत्र सम्बन्धी समितिका उपाध्यक्ष छिटला र नेपालका लागि चिनिया राजदूत छन सोङ लगायत सहभागी थिए। चिनिया टोलीसँग सिंहदरबारमा भएको भेटमा नेपालको तर्फबाट प्रधानमन्त्री सहित प्रचण्डका परराष्ट्र सल्लाहकार डाक्टर रूपक सापकोटा, स्वकीय सचिव रमेश मल्ल सहितको सहभागिता रहेको थियो। भेटवार्ताका क्रममा प्रचण्डले नेपाल चीन बीच भएका सम्झौता कार्यान्वयन हुने क्रममा रहेको र सम्झौता कार्यान्वयनमा चीन सकारात्मक बाटोमा लागेको भन्दै खुसी समेत व्यक्त गरेको बताइएको छ। चिनिया चासोमा नेपाल। चीन नेपाललाई उच्च प्राथमिकतामा राखेर सम्बन्ध स्थापित गराउने मामलामा चतुर छ। भारतमा नरेन्द्र मोदीले सत्ताको नेतृत्व गरेको र भारतको प्रभाव नेपालमा पर्न सक्ने स्थितिलाई चीनले नजिकबाट हेरिरहेको छ। भारतीय प्रधानमन्त्री मोदीले ताइवानले दिएको बधाई स्वीकार गरेपछि क्रुद्ध बनेको चीन र मोदीको शपथमा पुगेका प्रधानमन्त्री प्रचण्डको मनोविज्ञान बुझ्न पनि चीनले सक्रियता देखाएको छ। प्रचण्डले सत्ता नेतृत्व गर्दै गर्दा चीनले आफ्नो विपक्षमा नलाग्ने वातावरणको सुनिश्चितता खोजेका कारण पनि चिनिया सक्रियता थप बढेको देखिन्छ। तर के चीनले दुई देशको हितमा हुने गरी नेपाललाई हेर्ने दृष्टिकोण निर्माण गर्ला? वामपन्थी विचारधाराभन्दा बाहिरबाट पनि नेपाललाई हेर्नुपर्छ भन्ने धारणाको विकास गर्ला त? यो आगामी दिनमा चीनले गर्ने व्यवहारिकताबाटै बुझिने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।